आदरणीय जनसमुदाय तथा जेनजी मित्रहरू, सम्पूर्ण नागरिकहरूको प्रतीक्षालाई चिर्दै पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार निर्माण भएको छ। सरकारको निर्माण जेनजी र जनताको अपेक्षा विपरीत बन्न पुगेको छ। विद्रोह जेनजीको, सरकार जेन एक्सको भएको छ। हाम्रो पार्टी यो सरकारको बनोटप्रति विरोध दर्ज गर्दै गम्भीरतापूर्वक निहाल्ने निष्कर्षमा पुगेको छ। हामीले पहिले नै स्पष्ट गरेका थियौँ कि अन्तरिम सरकार आन्दोलनरत शक्ति, नागरिक समाज, सङ्घर्षरत राजनीतिक शक्ति सम्मिलित सर्वपक्षीय अन्तरिम सरकार बन्नुपर्दछ। विभिन्न क्षेत्रबाट यो सुझाव नपुगेको होइन, परन्तु यसलाई जानाजान प्रवेश गराइएन या व्यवस्था गरियो। कसको दबाव या इसारामा यो गरियो विषय रहस्यपूर्ण छ, परन्तु यसमा गैरदलीय गैर वामपन्थी सोचले काम गरेको देख्न सकिन्छ। यसलाई सम्पूर्ण राजनीतिक क्षेत्रबाट अस्वीकार गरिएको छ, जनताले पनि स्वीकार्य छैन। वर्षौंदेखि भ्रष्टाचार, राष्ट्रघात, तस्करी, दलालीका विरुद्ध लडेका राजनीतिक शक्तिहरूलाई उपेक्षा गर्नु भनेको समस्यालाई निकास दिनु होइन, संक्रमणकाललाई अझै लम्ब्याउनु र गिजोल्नु मात्र हो। हामीलाई चाहिएको सरकार र मन्त्रीमण्डल मात्र होइन, अपितु राज्यको पुनर्संरचना र संविधानको पुनर्लेखन पनि हो। राज्यलाई यथावत राखेर यसको निकास सम्भव छैन। तसर्थ आदरणीय जनसमुदायमा हाम्रो विशेष अपिल छ कि राज्यलाई अग्रगामी रूपान्तरण गर्नका लागि समयमा नै सचेत बनौँ। देशका सामु खडा भएका राष्ट्रिय स्वाधीनताको विशेष चुनौतीलाई गम्भीरतापूर्वक आत्मसात गरौँ। हाम्रो पार्टी देशको स्वाधीनता, आत्मनिर्भरता, जनअधिकार, नेपाली विशेषताको समाजवादको पक्षमा इमान्दारीपूर्वक डटिरहने प्रतिबद्धता व्यक्त गर्दछ। धन्यवाद।